जिल्ला प्रशासन कार्यालय धादिङमा सेवाग्राहीको भिड लागेको छ। हिन्दूहरूको दोस्रो ठूलो पर्व तिहारपछि कार्यालय खुलेसँगै जिल्ला प्रशासन कार्यालय धादिङमा सेवाग्राहीको भिड लागेको हो। जिल्ला प्रशासन कार्यालयमा नागरिकता र राहदानी बनाउने लगायत अन्य प्रशासनिक कामले प्रशासनमा धाउनेहरूको भिड बढेको हो। कोरोनाको जोखिम कायम रहे पनि सामाजिक दूरी भने कायम गरेको देखिँदैन। मुख्यतः दशैं र तिहारका लागि भएको बिदाका कारण दशैं तिहार लगत्तै नागरिकहरूले अहिले नागरिकता र राहदानी बनाउने कामलाई प्राथमिकता दिएकाले कार्यालयमा भिड देखिएको सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद कोइरालाले बताउनुभयो। यस्तै भिड देखिए पनि सेवाग्राहीहरूलाई भोलि आउन भन्नुपर्ने अवस्था अहिलेसम्म नआएको बताउनुभयो। त्यस्तै बच्चाहरूको पढाइमाथि पुगेसँगै जागिरमा सहज हुनको लागि पनि नागरिकता बनाइदिन लागेको एक अभिभावकले बताउनुभयो।
अहिले यो दसैँ तिहारमा चाहिँ हाम्रो अधिकांश मान्छेहरू थापथलो छोडेर बाहिर जानको मान्छेहरू चाहिँ घरमा आउने र घरमा आइसकेपछि चाहिँ अब आफ्नो काम भनेको चाहिँ नागरिकता पासपोर्ट बनाउने कुराहरूलाई चाहिँ उहाँले प्राय प्राथमिकता राख्नुभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अड्डामा अहिले जिल्ला प्रशासन कार्यालयमा चाहिँ भिड देखिन गएको हो। हामीले चाहिँ नियमित रूपमा नागरिकता पासपोर्टको जारी गर्ने हामीले नियमित गरिराखेका छौँ। यो के अरे आकस्मिकमा हुने काम पनि होइन, नियमित प्रक्रियामा भइराखेको छ। भिड हुनु चाहिँ यो दसैँ र तिहारको कारणले हुन गएको। राहदानीको हकमा दैनिक 100को हाराहारीमा हामीले सिफारिस लिने गरेको छ र नागरिकताको हकमा चाहिँ सकेसम्म आएको मान्छेलाई हामीले सेवा प्रवाह गरेर पठाइराखेको अवस्था छ। भोलि आउनु भनेर भन्नु परेको स्थिति आजसम्म आएको चाहिँ छैन। अवैध टाइमसम्म भए पनि सेवा चाहिँ उपलब्ध गराइराखेको अवस्था छ।
यही बच्चाहरूले अब जागिर सागिर खानलाई अब पढाइबाट मासतिर गएका छन्, आफै जागिर खाने, कामसाम गर्ने, पढ्ने, त्यही हिसाब किताबले बनाइदिनु लाग्यो।
हस्, धन्यवाद।
हस्।
दैनिक राहदानीको हकमा 100 भन्दा बढीको सिफारिस लिएको कोइरालाले बताउनुभयो। स्थानीय तहको चुनाव घोषणा हुने संकेत पाएपछि विभिन्न राजनीतिक दलहरूले नागरिकता बनाएर मतदाता नामावलीमा नाम लेखाउनका लागि मानिसहरू ल्याउने क्रम बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी धादिङ जिल्लाको असोज 6 र 7 गते सम्पन्न जिल्ला अधिवेशनको घोषणा सभा आज धादिङ बेसीमा सम्पन्न भएको छ। राप्रपा धादिङको पार्टी कार्यालय पुछर बजारमा सम्पन्न घोषणा सभाबाट ध्रुवप्रसाद खनाल अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै सचिवमा शान्त बहादुर तामाङ चयन हुनुभएको छ। खनालको अध्यक्षतामा 26 सदस्यीय कार्यसमिति चयन गरिएको छ। अन्य पदाधिकारी तथा सदस्यहरू विधान बमोजिम अध्यक्षले मनोनित गर्ने पूर्व अध्यक्ष नवराज श्रेष्ठले जानकारी दिनुभयो। निवर्तमान अध्यक्ष नवराज श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य ज्ञानबहादुर सिंह ठकुरीको विशेष आतिथ्यता रहेको थियो। त्यस्तै राप्रपाका केन्द्रीय सदस्य ज्ञानबहादुर ठकुरीले गाउँपालिका तथा नगरपालिकाका पार्टी अध्यक्षहरूलाई आफ्नो आफ्नो पालिकामा गएर पार्टी कार्यालयहरू खोल्न आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा क्षेत्रीय अध्यक्षमा विनोद पाठक र रामबहादुर तामाङ, प्रदेश अध्यक्षहरूमा विमल लामा, जितबहादुर भण्डारी, विक्रम श्रेष्ठ, सुनिल भट्टका साथै विभिन्न गाउँपालिका तथा नगरपालिका पार्टी अध्यक्षहरूको सहभागिता रहेको थियो। ज्वालामुखी गाउँपालिकामा रहेको बराहा कालिका माध्यमिक विद्यालय भवन निर्माणका लागि रोटरी क्लबले सहयोग गर्ने सम्झौता भएको छ। भूकम्पपछि पुनर्निर्माण हुन नसकेको बराहा कालिका माध्यमिक विद्यालयको भवन निर्माणका लागि रोटरी क्लबले 31 लाख रुपैयाँ दिने सम्झौता भएको हो। क्लबले यसअघि 7 थान कम्प्युटर प्रदान गरिसकेको जनाएको छ। त्यस्तै लेक डाँडामा हिमाल हेर्ने भ्यू टावर र पार्क निर्माणको विषयमा प्रारम्भिक छलफल भएको पनि जनाएको छ। थाक्रे गाउँपालिकामा सञ्चालित भएको बेटर ब्रिक नेपाल कार्यक्रमको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वार्षिक रूपमा सम्पन्न गरिएको क्रियाकलापहरू, इट्टा उद्योगहरूले पालना गर्नुपर्ने न्यूनतम मापदण्डहरू, पालिकाको फ्याक्ट सिट, आगामी दिनका भूमिकाको बारेमा छलफल गरिएको थियो। थाक्रे गाउँपालिकाको अध्यक्ष रामकुमार आचार्यको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा उपाध्यक्ष अम्बिका रूपाखेती, प्रमुख प्रशासकीय अधिकृत माधव कुमार दाहाल, शिक्षा प्रमुख, सामाजिक शाखा प्रमुख, वडा अध्यक्षहरू लगायत 15 जनाको उपस्थिति रहेको थियो। परियोजना विगत 7 वर्षदेखि ग्लोबल फेयरनेस इनिसिएटिभ नेपाल र प्रयास नेपाल धादिङको साझेदारीमा सञ्चालन भएको बेटर ब्रिक नेपाल कार्यक्रम थाक्रे गाउँपालिकाको एभरेस्ट इट्टा उद्योग र यति टाइल एन्ड ब्रिक इन्डस्ट्री प्राली गरी दुईवटा इट्टा उद्योगमा सञ्चालन भएको थियो। श्रमिक मैत्री वातावरण र वातावरण मैत्री इट्टा उद्योग बनाउनको लागि नीतिगत तथा कार्यगत क्रमिक रूपमा गाउँपालिकाले उद्योग विकास गर्ने गाउँपालिका अध्यक्ष आचार्यले बताउनुभयो।
धादिङमा जारी निषेधाज्ञालाई 2078 मङ्सिर 7 गतेसम्मका लागि थप गरिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समितिको कार्तिक 23 गतेको बैठकले जारी निषेधाज्ञा मङ्सिर 7 गते राति 12 बजेसम्मका लागि थप गर्ने निर्णय गरेको हो। नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न निषेध आदेशमा उल्लेख गरेको छ। मन्दिरहरूमा नियमित पूजा बाहेकका जात्रा भेला नगर्न र स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न जारी निषेधाज्ञामा उल्लेख गरिएको छ। देशभर कोरोना भाइरसको संक्रमण बढेपछि धादिङ गत वैशाख 21 देखि निषेधाज्ञा जारी रहेको छ।